त्यहाँका जनताहरूलाई त्यहाँ समस्या केमा छ त्यसको लागि पनि चासो गर्नुपर्ने होला जस्तो लाग्छ।
13 नम्बर वडावासीले तपाईँ के आधारमा चाहिँ तपाईँलाई चाहिँ वडा अध्यक्ष बनाउने त्यसको टिका टिप्पणीहरू गर्नुभएको छ होला त्यसको? सम्पूर्णमा नमस्कार। यति बेला विभिन्न मिडियाबाट छौँ र यति बेला हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीको 13 नम्बर वडा अध्यक्षजी हुनुहुन्छ। अध्यक्षजी नमस्कार।
नमस्ते।
अहिले पछिल्लो समय आजभोलि तपाईँ पनि एउटा वडाको वडा अध्यक्ष हुनुहुन्छ, कतातिर केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म भन्नुपर्दा चाहिँ पार्टीको श्रम संस्कृति पार्टीको वडा अध्यक्ष भइकन चाहिँ जुन काम गर्नुपर्ने शनिबारको दिन श्रमबार श्रममा गइन्छ, बिहिबार सफाबार बिहान सफा गर्न गइन्छ, बेलुका 6 बजे भानुचोक, अनि शुक्रबार चाहिँ लागु औषध दुर्व्यसनीको बारेमा कार्यक्रममा गइन्छ। अनि अरू बेला चाहिँ जस्तै आफ्नो आफ्नो काम व्यवसायमै लागिन्छ छौँ भनौँ न।
अहिले यो पार्टीको एउटा अध्यक्ष हुनुभएको छ 13 नम्बर वडाको।
हजुर हजुर।
यो पार्टीको एउटा जिम्मेवारी पाइसके पछाडि यो जिम्मेवारी वहन गर्दै गर्दाखेरि नेतृत्व गरिराख्दाखेरि तपाईँको व्यवसाय तपाईँको काममा कतिको यसले असर पुगेछ या फाइदा पुगिरहेछ?
व्यवसाय एकातिर फाल्टै पाटो हो, पार्टीको सङ्गठन पार्टीमा लागेर त्यहाँका जनता दाजुभाइ दिदीबहिनीसँग लागेर छलफलमा लाग्नु फाल्टै पाटो हो।
हो।
समय निकालेर पार्टीमै कुदेको कुदेको गर्नुपर्ने पनि छैन। समय अनुसारले व्यवसाय एकातिर फाल्टै समयको पाटोमा काम गरिन्छ र भनिहालेँ मैले, श्रमबार श्रममा जानु पर्यो, बिहिबार सफाबार सफा गर्न जानु पर्यो, दिनैभरि परेन।
हो।
बेलुका 6 बजे भानुचोक सरसफा र शुक्रबारको दिन बेलुका हप्ताको महिनाको जस्तै हप्तामा 6 दिन व्यवसायमा पेटको लागि र एक दिन श्रम देशको लागि, यसले नै फलो काम गरेर काम गरिँदैछ।
अहिले तपाईँहरू निकै सक्रिय रूपमा श्रम संस्कृति पार्टी फैल्याउन लाग्नु भएको छ।
हजुर
अनि हिजो अस्ति भर्खरै तपाईँहरू 13 नम्बर वडाबाट चाहिँ स्थानीय चुनावको लागि 4जना वडा अध्यक्षको लागि आकांक्षी बन्नु भएको छ।
हजुर
त्यसमध्येमा तपाईँ पनि पर्नुहुन्छ।
हजुर।
तपाईँ यो आकांक्षी बन्दै गर्दाखेरि 13 नम्बर वडावासीले तपाईँ के आधारमा चाहिँ तपाईँलाई चाहिँ वडा अध्यक्ष बनाउने त्यसको टिका टिप्पणीहरू गर्नुभएको छ होला, त्यसको एउटा बुँदा तयार पार्नु भएको छ होला, के आधारमा चाहिँ तपाईँले वडा अध्यक्ष बनाउनु पर्ने?
अब आकांक्षी 4 जनाको नाम छ, त्यसमा हामी वडामा आफै बसेर छलफल गर्छौँ, हाम्रो समिति पार्टीको समितिमा छलफल गर्छौँ। त्यस पछाडि हामी कतिसम्म हामी कतिजना हामी मिलेर जान सक्छौँ। त्यस पछाडि नमिलेको खण्डमा हामीले नगरमा अथवा त्यसको विधान अनुसारले हामी जान्छौँ। त्यस पछाडि पार्टीले नै छलफलमा बसेर पार्टीले नै मिलाउने काम गर्नुहुन्छ। त्यसको लागि चाहिँ
विधानको हिसाबले पार्टीको विधि विधान टेकेर निर्णय गर्ने हो नि त। तपाईँले दावेदार गर्न पाउनुभयो सो त, किनकि तपाईँ त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ, वडा अध्यक्ष।
हजुर हजुर,
तर पार्टीले के निर्णय गर्छ होला, गर्ला त?
हजुर, त्यो उहाँहरूको कुरा हो। त्यो कामको बारेमा होला, त्यहाँको दक्षता कतिको पार्टीको लागि सक्रियमा हिँडेको छ हिँडेको छैन, अथवा हरेक कुरा होला नि त। त्यहाँ उहाँहरूले छानबिन गर्ने कुरा त अलिक माथितिर नगरले गर्ने होला, नगर समितिले गर्ने होला।
नगर समितिले,
त्यहाँका हाम्रो 13 नम्बरका जति पनि हुनुभएका त्यहाँ हाम्रो जनसमुदाय वडा समिति त्यहाँका जनताहरूले पनि उहाँहरूले पनि अब के होला नि त, छलफल होला, त्यसमा पनि अब कमेन्ट होला, अहिलेको कमेन्टकै समय छ, उहाँहरूले गर्नुहुन्छ होला।
वडा समितिले गर्ला। अब तपाईँ वडा अध्यक्षको आकांक्षी त बन्नुभयो, 13 नम्बरमा सबैभन्दा पहिला सुधार्नुपर्ने विकासको पाटो, सुधार्नुपर्ने पक्षहरू के के देख्नु भएको छ?
हजुर हजुर। त्यहाँ सुधार्नु पर्ने पक्षहरू हाम्रो त्यो क्षेत्र अलिकति भनौँ न क्षेत्रफल पनि अलिक ठुलो, अरूभन्दा ठुलो त जस्तै 4 भन्दा ठुलो त होइन, 20 भन्दा ठुलो त होइन, त्यही पनि त्यो एरियाभित्र चाहिँ अलिकति खोला नाला है, बाढी पहिरोको छ त्यहाँ, त्यसलाई पनि अलिक समग्र रूपमा त्यहाँको बस्तीहरूलाई जोगाउने, खोलाहरूलाई अब कसरी नियन्त्रण गर्ने, खोलाको भाग छोड्ने, त्यसको लागि काम गर्दाखेरि कुन तरिकाले गर्ने, इन्जिनियरको बजेट परिसकेपछि इन्जिनियरहरूले निकालेको जुन यो इस्टिमेटहरू छ त्यो अनुसारले काम गर्नुपर्छ कि पर्दैन, त्यसमा छ। एक त त्यहाँका जनताहरूलाई त्यहाँ समस्या केमा छ त्यसको लागि पनि चासो गर्नुपर्ने होला जस्तो लाग्छ।
भनेपछि विकासका पूर्वाधारहरू अहिले निकै छ, त्यहाँ समस्या छ, अझै पनि छ।
हजुर, छ छ।
सबैभन्दा पहिला गर्नुपर्ने विकास चाहिँ के देख्नु भएको छ? अब धेरै वडा छ।
हजुर, पहिला गर्नुपर्ने कामहरू चाहिँ मैले चाहिँ त्यहाँका जनतालाई समस्या केमा छ त्यहाँनिर हेर्ने हो। उहाँहरूले पनि राख्नुहुन्छ कुरा, हामीले यो समस्या छ, यो समस्या भइरहेको छ, त्यहाँका हरेक त्यो बाटोमा त्यो बत्तीहरूको कुरा आयो, पोलहरू ढल्न लागेका छन्, त्यसले भोलि गएर ढलिहाल्यो भने त्यसले मान्छेको जनजीवन क्षति गर्छ, त्यसलाई पनि हामीले हेरेका छौँ, देखेका छौँ, हामीले त्यो कुरा पनि वडामा राखेका छौँ। त्यो समग्र रूपमा वडाले हेर्दै नै हुनुहुन्छ, तर अलिकति ढिलो छिटोको कुरा छ त्यहाँ होइन। जस्तै त्यस जुन लाइनको बिजुलीको बारेमा गरौँ भने उहाँहरूको पनि अफिसमा अलिक ढिलो भएको होला, कति ठाउँमा नभ्याएर होला, कतिले खोलाले हावाले लगेर पनि होला, हुँदैछ। त्यसको विकासको बारेमा त्यहाँ सबै कुरा नै त्यो कमी नै छ चाहिँ भन्न मिल्दैन, तर अलिकति क्षति गर्ला कि भन्ने खालको कुनै कुनै ठाउँमा त्यस्तो देखिन्छ।
हो,
बाढी पहिरो चाहिँ बेसी मात्रामा हो, माथिको धनकुटे बाटोको जुन खोलाहरू नालाहरू चाहिँ हानिएर त्यही एरियामा आउँछ, त्यसलाई पनि अलिकति क्षति गर्ला कि भन्ने र त्यसलाई अलिकति गरिराख्नु पनि भएको छ। फेरि बेसी मात्रामै ठुलो बर्सात भयो भने चाहिँ त्यो ठाउँ काटेर बाहिरिँदाखेरि पानी बाहिरिँदाखेरि चाहिँ क्षति गर्ने सम्भावना देखिन्छ। त्यसलाई रोकथाम कसरी गर्ने, कति ठाउँमा अब सिसी क्यामेराहरू छ, त्यो पनि अब हावाहरूले लगेर लडाउँछ, त्यसले पनि मर्मतहरू हुँदैन हुन्छ, त्यस्तोहरू छ हाम्रोमा। गर्नै पर्ने चाहिँ त्यहीँको बासिन्दाले राखेको गुनासो अनुसार त्यहाँका अब सबै ठाउँमा अब उहाँहरूको आफ्नो एरियामा त उहाँहरूले भन्नुहुन्छ हाम्रो यो समस्या छ, हाम्रो खोलामा यस्तो कुनै न नाला बन्द भएको छ, कुनै ठाउँमा खोलाको भाव बढेर आएको हुन्छ, त्यसलाई अलिकति हेर्न पर्ने हुन्छ भन्ने खालको गुनासोहरू आउँछ र त्यसलाई चाहिँ ध्यान आकर्षण दिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको 13 नम्बर वडामा शिक्षा स्वास्थ्यको लागि के सोच्नु भएको छ?
शिक्षा स्वास्थ्य, हाम्रो स्वास्थ्यको लागि 13 नम्बर वडामा खासै त्यस्तो नराम्रो छैन। वडामा अहिले हालमा चाहिँ स्वास्थ्य क्षेत्रमा त्यहाँ अहेब पनि हुनुहुन्छ। अनि उहाँले अब अहिले भर्खर हिजो जस्तै ल्याब टेस्ट राख्नु भएको छ। ल्याब टेस्ट पनि राखेर चाहिँ त्यसको लागि चाहिँ जस्तै यहाँ बजारतिर आउँदाखेरि अथवा क्याम्पमा आउँदा 100 रुपियाँ टेस्ट छ भने सुगरको टेस्ट गर्दाखेरि 100 रुपियाँ चाहिँ त्यहाँ 50मा छ, त्यो गरिदिनुहुन्छ। तर काम एकातिर काम गर्दै गर्दा उद्घाटन गर्दै गर्दा बोल्नुपर्ने हाम्रो जनप्रतिनिधिहरूले एकातिर बोल्ने कुरा उद्घाटनको बारेमा कुरा गर्दाखेरि चाहिँ अलिकति त्यो बाटोभन्दा फाल्टोतिर मोडिएर कुरा गर्नुहुन्छ। त्यसले चाहिँ अलिकति मलाई अलिकति नबोल्नु पर्ने कुराहरू चाहिँ त्यस जुन गर्नुपर्ने काममा त्यसैमा चाहिँ ध्यान आकर्षण हुनुपर्ने, तर मोडिएर हाम्रो प्रतिनिधिजीहरू बोलेकोमा चाहिँ अलिक दुःख लागेको छ मलाई।
भनेपछि स्वास्थ्यमा भन्दा पनि शिक्षामा अलिक धेरै समस्या देखियो।
समस्या छ, समस्या हो, तर पनि अलिकति र पनि त्यहाँ हामीले भन्दाखेरि शिक्षाकोमा पनि ठिक छ, स्वास्थ्यमा चाहिँ ठिकै छ, स्वास्थ्यमा राम्रै छ भन्नुपर्छ। त्यही त भने त मैले काम गर्दै गर्दा गलत त हुन्छ नै, तर त्यतातिर काम अर्कोतिर छ, तर अर्कोतिर नमोडिए हुन्थ्यो प्रतिनिधिज्यूहरू जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको मतलब स्थानीय सरकारको शिक्षा महाशाखाले चासो दिएन।
दिएको खासै दिएको छैन जस्तो छ, किनभनेदेखि दिनु चाहिँ पर्ने हो, त्यो छ, उहाँको फीको बारेमा छ,
हो हो
कसरी लाने, कति दिने, कति लिने भन्ने कुराहरू छ। त्यहाँ स्वास्थ्य शिक्षाको बारेमा प्यारेन्ट्सहरूले बोलेको उहाँको गुनासोहरू छ, स्थानीय सरकारले वास्ता नगरेको नै बुझिन्छ। अलिकति व्यवस्था, बोलीको पनि व्यवस्था है, उहाँहरूले थमथमाउने मेलो मात्रै जस्तो पनि लाग्छ मैले हेर्दाखेरि, तर प्रष्ट भइदिनु राम्रो हो।
हो।
रिमोट चलाउँदाखेरि आफैले चलाएर अलिकति ढुक्क भएर गरे राम्रो, अर्काले चलाएको रिमोट मिस्टेक पनि हुनसक्छ कि जस्तो लाग्छ,
भनेपछि अहिले अरूले रिमोट चलाइरहेछ अहिले।
जस्तो लागेको छ। त्यो चाहिँ हो नि, किनकि आफूले बोलेको त कन्ट्रोल रिमोटमा बोलिन्छ नि, चलिन्छ नि त। अनि अर्काले चलाइदिएको रिमोट त मिस्टेक पनि हुनसक्छ। त्यस्तो छ।
अब यदि तपाईँ वडाध्यक्षको आकांक्षी, यदि तपाईँले टिकट पाउनुभयो भने चाहिँ के परिवर्तन ल्याउन सक्नुहुन्छ, के छ त्यसको आधारहरू?
परिवर्तन त आउनै पर्छ। परिवर्तन कसरी आउनुपर्छ भने जस्तै काम गर्दाखेरि बजेटको बारेमा आइसकेपछि त्यो बजेट कति पर्छ कति पर्दैन त्यो एरिया हेरेर आएको बजेट अनुसारले हुन्छ। काम गर्दाखेरि जसरी इस्टामेट हुन्छ, इस्टामेटमा पनि इन्जिनियरहरूले फरक गर्नु हुँदैन। काम गर्दाखेरि लगभग पनि काम गरिसकेपछि दीर्घकालीन होस् भनौँ, दीर्घकालीन भन्दा पचासौँ वर्ष त नजाला, लगभग 5 वर्षदेखि 10 वर्ष काम गरेका जुन संरचनाहरू हुन्छ त्यो टिकाउ हुनु पर्यो। लापरवाही काम हुनु भएन, भ्रष्टाचार गर्नु भएन। भ्रष्टाचार जब गरियो आत्माले नै मैले गर्न हुँदैन, मैले देश बनाउनुपर्छ। गाउँबाट सुरु हुन्छ, टोलबाट सुरु हुन्छ। टोलबाट गर्दै जाँदाखेरि गाउँ सुरु बनेपछि गाउँबाट वडाबाट गइसकेपछि नगर, जिल्ला, प्रदेश हुँदै जाने हो। त्यो तरिकाले काम गर्नुपर्छ। विकासको बारेमा चाहिँ निर्धक्क भएर मैले जब टिकट पाइसकेर पाइएछ भने अब त्यो त आकाङ्क्षा राखेको धेरैजना भएको कारणले गर्दा नगर समितिले र त्यसमा नगर समितिले छान्ने हो, चुन्ने हो। त्यस पछाडि त्यहाँका जनताले, त्यहाँका बासिन्दा, त्यहाँकाहरूले उहाँहरूले हेर्नुहुने हो। त्यस पछाडि टिकट पाइयो, यदि टिकट पाइएछ भने आफ्नो त्यसमा त टिकट पाइसकेपछि त त्यहाँ हुन्छ नि त, त्यसको के गर्ने, कसरी जाने, आफ्नो योजनाहरू कसरी बनाउने, त्यसको त हुन्छ नि त। त्यो तरिकाले जनता सामु बोल्न पर्यो, त्यो अनुसारले काम गर्न सकिन्छ सकिँदैन, त्यो पनि हुन्छ नि पार्टी।
अब तपाईँले टिकट पाइयो भन्ने कुरा गर्नुभयो, यदि तपाईँलाई अब नगर समितिले निर्णय गर्दा, तपाईँहरूको पार्टीले निर्णय गर्दाखेरि यदि तपाईँलाई 13 नम्बर वडाको टिकट यदि दिएन र पाउनु भएन भने त्यो खण्डमा के गर्नुहुन्छ तपाईँ?
हजुर, पाउनेलाई सहयोग गर्नुपर्छ, गर्नुपर्छ।
पाउनेलाई समर्थन गर्नुहुन्छ। 4जना मध्ये कसले पाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त उहाँहरूले गर्नुहुन्छ, मैले बोल्ने गर्ने होइन, मभन्दा माथिल्लो निकाय अथवा नगरले गर्ने कुरा उहाँहरूले निर्णय गर्नुहुन्छ।
यदि तपाईँले टिकट पाउनु भएन भने पनि तपाईँहरूले 13 नम्बर वडालाई माटोलाई मजबुत बनाउनको लागि उहाँलाई समर्थन गरेर जानुहुन्छ।
गर्नुपर्छ, गर्नुपर्छ। त्यो नीति हो।
हो
त्यो आज टिकट पाएन भन्दैमा बाहिरिने, म सहयोग गर्दिनँ भन्ने त्यो व्यवहार गर्नु भनेको आफ्नो खुट्टामा आफूले बञ्चर हान्नु, त्यो हाम्रोमा हुँदैन, मेरोमा हुँदैन।
हो हो। तपाईँले चाहिँ यो विषयमा एकदमै राम्रो धारणा राख्नुभयो। तपाईँ सघाएर जान्छु, माटोलाई मजबुत बनाउँछु आफ्नो पार्टीलाई भन्नुभयो। तर अहिले हरेक वडामा अहिले नगर प्रमुखको लागि त यो सार्वजनिक नै भइसकेको छ नाम।
हजुर हजुर
अब उपमेयरको लागि पनि अझै आकाङ्क्षीहरू उहाँहरू अझै टुङ्गो लागेको छैन।
हजुर।
यो हरेक पदको लागि किन तपाईँहरूको पार्टीभित्र यो हारालुस लुछामारी हुन्छ, के कारणले हो जस्तो लाग्छ? या राजनीतिक नलेज नभएर हो, या उहाँहरू चाहिँ सोचे भन्दा चाहे भन्दा धेरै उहाँहरूले आशा भएर चाहिँ, आशा राखेर चाहिँ हो?
मलाई यस्तो कसैले मलाई लाग्छ कसैले आफ्नो स्वार्थ भावना पनि हुनसक्छ।
हो
कतिपय यहाँबाट वडाबाट पार्टीमा लागिसकेपछि सदस्य भइसकेपछि त्यसले उसले सदस्यले गर्नुपर्ने जिम्मेवारी के के हो, त्यो सदस्य भइसकेपछि क्रियाशील सदस्य हुनु पर्यो। क्रियाशील भइसकेपछि उहाँले पाउनुपर्ने कामको आधारमा जिम्मेवारी के हो, त्यो जिम्मेवारी पाइसकेपछि पनि मैले के काम गर्नुपर्छ, मेरो भूमिका मैले के खेल्नुपर्छ, समय लाग्छ। खारिन पनि समय लागेको होला जस्तो लाग्छ। अहिले हाम्रो संसदीय पार्टीमा आउने जाने आउने जाने क्रमहरू चाहिँ के छ त भन्दा अलिकति खेलाँची जस्तो, अनि खेलाँची जस्तो त्यो नगरिदिनु हुन अनुरोध गर्दछु।
हो
मेरो तपाईँको मिडियाबाट म यो भन्न चाहन्छु, मान्छेलाई कैयौँ वर्ष लाग्छ तपाईँको नगर सदस्य हुनलाई, खारिएर जानु पर्यो।
हो।
नगर सदस्यदेखि लिएर जिल्ला सदस्य हुनु पर्यो। जिल्ला सदस्य हुँदै आफ्नो पदमा बढ्दै जानुको लागि समय लाग्छ। यति नखारिएर पनि हो जस्तो लाग्छ मलाई। अलिकति उहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो हो, हामी हौँ, पार्टी हाम्रो छ। छोटो समयमा तपाईँको पार्टीले पिकअप लिएको हो, राष्ट्रिय पार्टी भइसकेको छ, हाम्रो समय आउँछ भनेर चाहिँ अलिकति धैर्य गर्न पनि नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति राजनीतिक चेतना पनि नभएर होला।
केही कमी नै हो भनिसकेँ मैले, केही कमी नै हो।
हो,
किनभने तुरुन्त पाइन्छ तुरुन्त हिँडिन्छ, तुरुन्त पाइन्छ तुरुन्त हिँडिन्छ,
मतलब यो फ्रीमा पाएको पदको त्यसको भ्यालु भएन, मतलबै भएन।
भ्यालु भएन। हाम्रो अब अहिले कस्तो छ भनेदेखि तपाईँहरूको हामीले हेर्दाखेरि हाम्रो साथीहरू अथवा होइन यो श्रम शक्ति पार्टीलाई अँगालेर हिँड्ने साथीहरू अहिले केन्द्रीय सदस्य वा यहाँ हाम्रो साधारण सदस्यदेखि लिएर अहिले माननीयज्यूहरू भइसक्नु भएको छ हाम्रो होइन। उहाँहरूले पनि 100 रुपियाँमै टिकट र टिकट काटेर जानुको पनि अलिकति अपहेलन हो कि लाग्ने कि मलाई चाहिँ। किनभने जति भए पनि मूल्याङ्कन हुनुपर्थ्यो। स्वागत भनेको आधी थुङ्गा फुलको पनि स्वागत हो, तर 100 रुपियाँमा सजिलो तरिकाले गरिदिएको कारणले पनि उहाँहरूले भ्यालु नगर्नु भएको हो कि।
हो,
उहाँलाई भ्यालु गर्नु पर्थ्यो। मैले पाएँ भनेर छाती चौडा बनाउनु पर्थ्यो। म कुनै समयमा अगाडि बढ्छु, यति सकिनँ भने अरूले बढाउँछु, अगाडि जानेले घचेर्दै जान्छु, पछाडि आउनेले तान्दै जान्छु, एकमुष्ट भएर जानुपर्छ भन्ने खालको सोच बनाउनु पर्छ भन्न चाहन्छु म चाहिँ।
उहाँहरूले पाइप तान्दा तान्दै, ढुङ्गा बोक्दा बोक्दै, खोल्सीमा खोला खोल्सीमा जाली लगाउँदा लगाउँदै उहाँले फ्रीमा पद पाउनुभयो।
पाउनुभयो
अन्य पार्टीमा भए लेबी तिर्नु पर्थ्यो, हजारौँ हजार तिर्नु पर्थ्यो।
पर्थ्यो।
तर यहाँनिर मेजर फाइभकोले मात्रै नभए 1000 रुपियाँ लेबी तिरिन्छ, उठाइन्छ भन्ने कुरा आउँछ।
हजुर
एकदमै सस्तो पनि छ, त्यो पनि मेजर फाइभको मात्रै।
हजुर
अब यो अलिक लेबी तिर्नु पनि सस्तो छ, पार्टीको पद पाउनुको लागि पनि हजारौँ हजार खर्च गर्न परेन, लाखौँ खर्च गर्न परेन।
हजुर, परेन परेन।
यो फ्रीमा ढुङ्गा बोक्दा बोक्दै पाएको पद भएर चाहिँ उहाँहरूले यसलाई यो पदको भ्यालु बुझ्नु भएन।
त्यसो पनि नभनिहालौँ, किनभने उहाँहरूले त कामको सिलसिलामा त महत्त्वपूर्ण काम गर्नुभएको छ, हामीले गरेका छौँ।
हो,
अब अहिले उहाँहरू अलिकति श्रममा जाँदाखेरि पाइप तान्दादेखि लिएर ढुङ्गा बोक्दादेखि बिरुवा रोप्दादेखिको कामहरू हेराइमा हेर्दाखेरि त कहिल्यै नछोड्नु पर्ने नि। जो मान्छेले श्रम गरेर पार्टीमा प्रवेश गर्नुभएको छ, साधारण सदस्यमै हुनुहुन्छ, उहाँहरूले कहिल्यै छोड्नुहुन्न, उहाँले छोड्नुहुन्न। जब सर्लक्क आउने, पार्टी प्रवेश गर्ने, बिचमा आउने, श्रम पनि नगर्ने, ढुङ्गा बोक्न नि परेन, माटो बोक्न खन्न नि परेन, पाइप तान्न परेन, पुर्न परेन, बिरुवा रोप्नु परेन, जाली लाउन जानु परेन, खोलामा बर्खाको बेलामा जाली लिएर जानु परेन, उहाँहरूले चाहिँ त्यसको महत्त्वपूर्ण नबुझ्नु भएको जस्तो लाग्छ।
मतलब बिचमा आउनेले
नयाँ आउने, चट्ट आउने, अनि त्यसको महत्त्व जो मान्छे चाहिने नपर्ने, सर्लक्क अनि चित्त बुझेन भने बाहिर जाने अनि लेख्ने अनि।
उसलाई पद पनि चाहिने, काम गर्नु नपर्ने, बाहिर जाने। अब तपाईँहरूको पार्टीभित्र अहिले धेरैवटा विवाद आउँछ, धेरैजना आकांक्षी हुनुहुन्छ।
हजुर,
अब तपाईँहरूको पार्टीभित्र सुध्रिने पर्ने पक्षहरू के छ?
यस्तो छ। सुध्रिने पक्ष चाहिँ के छ भन्नुहुन्छ भने हामीले जति पनि गलत गरेका छौँ कि भन्ने खालको महसुस गर्नु पर्यो।
हो
अब तपाईँको एउटा वडामा 6 जना अध्यक्ष भए पो 6 जनाको नाम दिनु मिल्यो त।
हो
एकजना वडा अध्यक्ष हुन्छ, सिटै एकजना अध्यक्षको हुन्छ, 4 जना 5 जना भएर त त्यहाँ अलिकति मिलेन होला नि, सिट दिनलाई मिलेन नि त।
हो,
अब के गर्ने, आफू मिलेर भर्सक मिलेर जानुपर्ने हुन्छ, एकजना हुँदैन।
अध्यक्ष कुर्सी 6वटा त हुँदैन।
अब एकजना जानुपर्ने हुन्छ, आफै मिलेर जानुपर्ने हुन्छ। समिति कार्य समितिले त्यहाँ वडा कार्यले पार्टीले मिलाउनु पर्यो। यति मिलेन भने नगरले जिम्मा दिनु पर्यो, नगरले पनि सक्नु भएन होला नि त, त्यहाँ एउटा केही होइन सिस्टम होला, त्यसरी जानु पर्यो।
हो
र जानु पर्यो। जाँदाखेरिको कुरा के छ भने हामीले समय, हामीले यो पार्टी श्रम साथी पार्टीको महत्त्वपूर्ण बुझ्नु पर्यो। अहिले विश्वमा संस्कृति, प्रकृति र प्रविधि भनेर विश्वमा नै छ। हामीले प्रष्ट रूपमा गहिरिएर बुझ्नु पर्यो होला जस्तो लाग्छ क्या।
हो,
मेन कुरा चाहिँ त्यो पार्टी के हो त? श्रम साथी पार्टी माटो चिन्ह। माटो भनेको आयु नै हुँदैन माटोको, जहिले त्यसले पनि त्यो माटो मेरो हाम्रो उहिले उहिले पुर्खा बाजे बराजो ढुङ्गा माटोले सबै आयु छैन, माटोले त माटो त छँदैछ त।
हो।
त्यसले गर्दा यति राम्रो माटो चिन्ह छ, श्रम साथी पार्टी छ। यो पार्टी छोडेर हिँड्नु भनेको मलाई लाग्छ बडो दुर्भाग्य मलाई चाहिँ लाग्छ।
अब यो तपाईँहरूको हातमा छ, यो माटोलाई मलिलो बनाउने हो कि यसमा बाली अन्न उत्पादन गर्न योग्य बनाउने हो कि यसलाई सकाउने हो, तपाईँहरूको हातमा।
हो, सकाउने हो। हजुर, पार्टी।
अहिले कतिजना शुभचिन्तकहरूले भन्नुहुन्छ, अहिले फेरि कि तपाईँहरूको चुनाव चिन्ह माटो पनि छ।
हजुर।
WHO के रिसर्च गरेको छ भने यदि मान्छे धेरै वर्ष बाँच्न चाहन्छ भने पुरानै जीवनशैली पद्धतिलाई अपनाउनु पर्छ भनेको छ।
हजुर
अहिले फेरि अर्ग्यानिक कुराहरूलाई प्रायोरिटीमा राखिरहेको छ।
हजुर
अब तपाईँहरूकै पार्टी सभापतिज्यूले पनि कृषिलाई, कृषकलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ भनिराख्नु भएको छ।
हो,
अब अहिले यो सन्दर्भमा कतिजनाले चाहिँ बिचमा आएर माटो पार्टीमा प्रवेश गर्यो भन्ने बित्तिकै जसलाई तसलाई चाहिँ प्रवेश गराइसके पछाडि उहाँले चाहिँ माटोलाई सकाउन आएको छ, बिथोल्न आएको छ पनि भन्छ क्या। यो बिचमा कतिको आइरहनु भएको छ माटोलाई सकाउनको लागि र या भनौँ माटोलाई चाहिँ हराउनको लागि?
त्यो त घुसपेट त हुन्छ, त्यो नसोच्दा हुन्छ। त्यो चाहिँ किन छ भनेदेखि यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ नि, पार्टीमा टिकट पाउनको लागि के के गर्नुपर्छ, त्यो मान्छेले जो टिकट पाउनको लागि त्यो मान्छेले के के काम गर्यो, सक्रिय भयो कि भएन, कति समयसम्म काम गरेको छ, त्यसको पनि आधार होला नि त। सरलको टिकट लाने जाने, त्यहाँदेखि पाएन भने अर्कोतिर बिथोल्ने, अनि भरे गएर त्यस्तो बिचमा पसेका मान्छेहरूले पार्टीमा थपक्कै आउने होइन, केही काम गरेको छैन, अनि एउटा श्रमको टी सर्ट लगाएको छैन, प्रवेश गरेको छैन र साधारण सदस्य भएको छैन, त्यो मान्छे आएर चाहिँ अनि आइसकेपछि त उहाँले श्रम साथी पार्टी नै भोट माग्छ भन्ने के ग्यारेन्टी छ?
हो।
त्यो त ग्यारेन्टी छैन। उहाँ त उसको आत्माले नै पुरै सहयोग गरेको हुनु पर्यो, खट्न पर्यो। त्यसमा हाम्रो पार्टीसँग पैसा पनि छैन पार्टीलाई बाँड्ने। आफ्नै अहिलेसम्म कार्यक्रम गर्दाखेरि तपाईँको एउटा नगरले एउटा रसिद के अरे मैले भन्छ नि त्यो बिल, त्यो बिल दिएको छैन, मैले उहाँहरूसँग मागेको छैन।
हो,
मैले गरेको कार्यक्रम 3 चोटिदेखि 4 चोटि भइसक्यो। चुनावकै बेला तपाईँको चुनावभन्दा अगाडि नै अब यहाँबाट थुप्रैजनाले माइक लानु हुँदाखेरि माइक थिएन, यहाँबाट दिने अब स्थिति थिएन, सबै लगिगए। मैले त्यही माथि गएर 4500 पाउँदछ, आफैले किनेर माइक लिएर हिँड्ने मान्छे आफ्नै खर्चमा।
जस आफ्नो खर्चमा चलिरहनु भएको छ।
अहिलेसम्म रसिद यहाँनिर हाम्रो अध्यक्षज्यूलाई मैले नगर अध्यक्ष दिने बान्तले दिएको छैन, मैले कोष अध्यक्षले दिएको छैन त मैले। किन त हामीसँग पार्टीसँग अफिस छैन नि, के अरे पैसा छैन नि त, पैसा नभएको कारणले गर्दा।
तपाईँहरूको पार्टीमा चाहिँ अहिले जो व्यक्ति पनि माटोको गुणगान गाएर आयो भने उसले सजिलै पार्टी प्रवेश पाउँछ। यो माटोमा चाहिँ त्यही भएर चाहिँ यसले माटो पार्टीलाई बदनाम गरिरहेछ भनिन्छ नि, यो किन यो भित्र चाहिँ किन फितलो भइरहेछ? धेरैवटा जनताले यो कुरा सोधिरहनु भएको थियो कि किन फितलो भयो होला जस्तो लाग्छ तपाईँलाई?
त्यसको त मैले त्यति धेरै त जान्दिनँ पनि, थाहा पनि भएन के कारणले। म पनि सिस्टम अनुसारले चल्ने हो। यसको विधान छ, विधानमा के के लेख्नु भएको छ, मैले पनि विधान त थोरै तिमी त हेर्छु, तर मलाई चाहिने हेर्छु होइन, मलाई चाहिने हेर्छु।
हो
मैले हिजो अस्ति पनि भने अब अहिले हाम्रो विधानमा कार्यक्रम गरिसकेपछि जस्तै आज कार्यक्रम गरियो भनेपछि समीक्षा बैठक 1 दिनदेखि 2 दिन 3 दिनभित्रमा समीक्षा बैठक हुनुपर्छ भनेको छ। धारा 29 को ङ को 1 को च मा लेखिया छ हाम्रो विधानमा। धारा 29 को 1 को च मा चाहिँ कार्यक्रम सकेपछि समीक्षा बैठक लेख्नु गर्नुपर्छ र माथि बुझाउनुपर्छ भन्ने हाम्रो विधानमै छ।
हो,
त्यो हामीले हिजो अस्ति हामीले त्यो कुरा पनि राखेको थोरै नगरमा माथि नगर अफिसमा त्यो गर्नुपर्छ। त्यो चाहिँ भनेको एउटा विधि विधान सिद्धान्तमा जानुपर्छ। त्यसले नबाँधिएर पनि हामी कमजोरी भयो कि बा नपढेर पनि
विधान नपढेर, विधान नपढी पार्टी प्रवेश गर्दाखेरि।
गरिएको कि गराइयो कि। विधान भनेको त नत्र भनेदेखि विधान के को लागि चाहियो त? आधार त चाहियो नि। हरेक काम गर्नुको लागि आधार छ, अनुशासन छ। अनुशासनमा बसेर काम गरियो भने सहज हुन्छ। र अहिले पनि हामीले त्यति धेरै हामी बिग्रिएका छैनौँ, आउँदै हुनुहुन्छ, जाँदै गर्नुहुन्छ, त्यति आत्तिनुपर्ने जस्तो त लाग्दैन मलाई। त्यस्तो अप्ठ्यारो बनाउनेले बनाउनु खोज्छन्, तर त्यति आत्तिनु पर्ने जस्तो लाग्दैन।
हस् सदस्य, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। र तपाईँ एउटा 13 नम्बर वडाको आकांक्षी अध्यक्ष पनि हुनुहुन्छ, वडा अध्यक्ष।
हजुर,
र तपाईँको शुभचिन्तक, सम्पूर्ण शुभचिन्तकलाई जसले चाहिँ श्रीपाल राईज्यू 13 को वडा अध्यक्ष हुनुपर्छ भन्ने जतिजना शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म वडा अध्यक्ष धरान 13 को श्रीपाल राई हुनुपर्छ, टिकट उहाँले पाउनुपर्छ भन्ने त छँदैछ, नपाउनुपर्छ उहाँले हुँदैन भन्ने मान्छेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू त शुभचित त छँदैछन्, हुनुहुन्छ, उहाँलाई त्यसै धन्यवाद। अझै धन्यवाद चाहिँ उहाँले नपाउनुपर्छ, उहाँ हुनुहुँदैन भन्ने हाम्रो जति पनि हुन्छ, जो जो हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् हस्।